विश्वकप खेल्नको लागि अमेरिका प्रस्थान गरेको नेपाली टिमलाई नेपाल सरकारले निकै नै खुसीको खबर सुनाएको छ। नेपाल सरकारले खेलाडीहरूका लागि अनाउन्स गरेको सबै पुरस्कार छिट्टै नै खेलाडीहरूले पाउने व्यवस्था गरिराखेको छ। नेपाली खेलाडीहरूका लागि यसले निकै नै ऊर्जा थप्नेछ। नेपाल सरकारलाई अवश्य पनि धन्यवाद र नेपाली टिमका लागि शुभकामनाका साथसाथै भिडियो लाइक गर्नुभएको छैन भने एक लाइक पनि अवश्य गर्नुहोला। सुरु गरौँ अहिलेको प्रस्तुति। नेपाली खेलाडीहरूले लामो समयदेखि पाउन बाँकी रहेको पुरस्कारको रकम अब छिट्टै नै खेलाडीहरूले प्राप्त गर्ने भएका छन्। आज बसेको नेपाल सरकारको मन्त्री परिषदको बैठकले गत वर्ष नोभेम्बरमा घरेलु मैदानमा भएको टी20 एसिया स्तरीय विश्वकप छनौटमा फाइनलमा स्थान बनाउन सफल भएको थियो र टी20 विश्वकपका लागि छनौट भएको नेपाली टिमका लागि नेपाल सरकारले 2 करोड 97 लाखको पुरस्कारको घोषणा गरेको थियो। टी20 एसिया स्तरीय विश्वकप छनौटको क्षेत्रीय एसिया स्तरीय छनौटमा नेपाल दोस्रो हुँदै विश्वकपका लागि स्थान बनाउँदा नेपाल सरकारले टिमलाई 2 करोड 97 लाख रुपियाँ प्रदान गर्ने घोषणा गरेको थियो। नेपाली टिमले प्राप्त गर्नुपर्ने सो रकमको निकासा गर्ने घोषणा भएसँगै नेपाली टिमका लागि निकै नै सुखद खबर समेत प्राप्त भएको छ। अहिले नेपाली टिम टी20 विश्वकपको तयारी स्वरूप अमेरिकामा रहेको छ, जहाँ नेपाली टिम त्यहाँको वेदर र पिच कन्डिसनमा घुलमिल भइराखेको छ। नेपाली टिमका लागि टी20 विश्वकप निकै नै महत्त्वपूर्ण हुनुका साथै 10 वर्षपछिको टी20 विश्वकपको पुनरागमन राम्रो दिन चाहन्छ। टी20 विश्वकपमा नेपाली टिमले खेल्ने खेलहरू यस प्रकार रहेका छन्। सन् 2024 को विश्वकपको उद्घाटन खेल नेपाली टिमले नेदरल्यान्डसँग खेल्ने भएको छ। समान किसिमको प्रतिस्पर्धी रहेको नेदरल्यान्ड टिमसँग नेपाली टिमले जित निकाल्न सक्छ भने ऐतिहासिक रूपमा दोस्रो पटक सुखद सुरुवात नेपालले विश्वकपमा गर्नेछ। दोस्रो खेल जुन 12 मा श्रीलंकासँग प्रतिस्पर्धा गर्दैछ। नेपाल र श्रीलंका बीच यो पहिलो पटक भेट भइराखेको छ। त्यसै गरेर तेस्रो खेल नेपाली टिमका लागि निकै नै महत्त्वपूर्ण साउथ अफ्रिकासँग प्रतिस्पर्धा हुँदैछ। साउथ अफ्रिकासँगको भेट पनि टी20 विश्वकपमा नेपालको पहिलो पटक नै रहनेछ। 17 जुनमा बंगलादेशसँग प्रतिस्पर्धा गरिराखेको नेपाली टिमको यो भेट दोस्रो रहनेछ। योभन्दा अघि बंगलादेशले आयोजना गरेको टी20 विश्वकपमा नेपाल र बंगलादेश बीच भिडन्त हुँदा बंगलादेशको टिमले 8 विकेटले नेपाली टिमलाई पराजित गर्न सफल भएको थियो र नेपाली टिमले आफ्नो ब्याटिङ, बलिङ, फिल्डिङलाई सुधार गर्नुका साथै उच्च मनोबलका साथ यो पटकको विश्वकपमा प्रतिस्पर्धा गर्न सक्छ भने विपक्षी टिमलाई दबावमा राख्न सक्ने ल्यागत नेपाली टिममा रहेको छ। ओपनर ब्याट्सम्यान कुशल भुर्तेल, आसिफ शेख, त्यसै गरेर अनिल कुमार शाह जस्ता खेलाडीहरू चल्न सक्छन् भने मध्यक्रममा रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी, सन्दीप जोरा जस्ता खेलाडीहरूले कमान्ड सम्हाल्नु पर्नेछ। नेपाली टिमबाट निकै नै उत्कृष्ट किसिमको आशा समेत गरिएको छ। त्यसै गरेर वेस्ट इन्डिज र अमेरिकाको पिच कन्डिसनले पनि नेपाली खेललाई केही फरक पार्न सक्छ। बाउन्स र स्विङ बलमा नेपाली टिम कसरी खेल्नेछ त्यो पनि निकै नै हेर्न लायक हुनेछ। भर्खरै मात्र होम ग्राउन्डमा 5वटा टी20 श्रृङ्खला वेस्ट इन्डिजसँग खेलेको नेपाली टिमका लागि विश्वकपमा नेपाली टिमको राम्रै किसिमको अभ्यास भएको हामीले ठानिराखेका छौँ। नेपालसँग सिरिज खेल्न आएको वेस्ट इन्डिजका केही खेलाडीहरू टी20 विश्वकपमा परेका कारण नेपाली टिमले वेस्ट इन्डिजसँग जस्तो खेलेको छ त्यस्तै किसिमको खेल प्रदर्शन विश्वकपमा गर्छ भने अवश्य पनि नेपालको राम्रो किसिमको उपस्थिति हुनुका साथै नेपालले अर्को चरणमा प्रवेश गर्ने सम्भावना पनि उच्च रहेको छ। विश्वकप अघि नेपाली टिमले दुईवटा वार्म म्याच खेलिराखेको छ। हजुरलाई के लाग्छ, नेपालको वार्म म्याच कुन टिमसँग होला? कमेन्ट अवश्य गर्नुहोला। र यसरी नेपाल सरकारले नेपाली टिमका लागि निकै नै सुखद खबर दिँदा नेपाली खेलाडीहरूलाई केही हौसला प्रदान अवश्य हुनेछ।